अन्तत नेपालमा संसद विघटन भएर अन्तरिम सरकार गठन भएको छ। शुक्रबार साँझ भएको जेनजी समूह नेपाली सेनाको प्रधान सेनापति र राष्ट्रपति रामचन्द्र पौडेल सहितको छलफलले अन्तरिम सरकार गठन गर्ने सहमति गरेको हो। यसअघि कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने विषयमा टुङ्गो लागे पनि संसद विघटन कसको सिफारिसमा गर्ने भन्ने बारेमा कुरा नमिल्दा प्रधानमन्त्री नियुक्तिमा ढिलाइ भइरहेको थियो। तर कार्कीले भने संसद विघटन गरेपछि मात्र आफू प्रधानमन्त्री नियुक्त हुने अडान लिएपछि राष्ट्रपति रामचन्द्र पौडेल संसद विघटन गरेर नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई शपथ खुवाएका हुन्।
म
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
संसद विघटन गरेर राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि भने काङ्ग्रेस, एमाले, माओवादी सहितका दलहरूले भने आलोचना सुरु गरेका छन्। नेपाली काङ्ग्रेसको बैठकले संसद विघटन संविधान विपरीत र सर्वोच्च अदालतको व्याख्या विपरीत भएको निष्कर्ष निकालेको छ। यता नेकपा माओवादी केन्द्रको सचिवालय बैठकले समेत संसद विघटन संविधान विपरीत रहेको भनाइराखेको छ। यता नेकपा माओवादी केन्द्रको सचिवालय बैठकले समेत संसद विघटन संविधान विपरीत रहेको भनेको छ। तर अधिकांश जेनजी समूह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुरुदेखि नै संसद विघटन गरेर मात्र अन्तरिम सरकार गठन हुनुपर्ने बताउँदै आएका थिए। कार्कीलाई प्रधानमन्त्रीको रूपमा सिफारिस गरेका जेनजी युवाहरूको अडान पनि पहिला संसद विघटन त्यसपछि मात्र अन्तरिम सरकार गठन हुनुपर्ने रहेपछि राष्ट्रपति रामचन्द्र पौडेल आफ्नो अडानबाट ब्याक हुँदै संसद विघटन गर्ने सहमतिमा आएका हुन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।